भने हामी आजको कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ र आजको अन्तिम स्पिच लिएर हाम्रा आदरणीय सर हामी सबैको माझ उपस्थित भइसक्नु भएको छ। उहाँ विगत 25 वर्षदेखि सेल्स, मार्केटिङ र ट्रेनिङको सेन्टरमा रही अनुभव बटुल्नुभएका उहाँ सबैको उन्नति र प्रगति हुनुपर्छ भन्ने सोच राख्दै विभिन्न ठाउँहरूमा ट्रेनिङ दिँदै आउनु भएका उहाँ ट्रेनर र स्पिचबाट धेरै व्यक्तित्वहरूको जीवन परिवर्तन गराउन सफल यस्ता व्यक्तित्वबाट आज हामीले स्पिच सुन्न र बुझ्न पाउँदा हामी खुसीले गदगद भएका छौँ। यस श्री अन्तु इन्डस्ट्रिजका म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। उहाँलाई हामी सबै आफ्नो स्थानबाट उठी एक जोरदार तालीका साथ स्वागत गरौँ। उहाँ हुनुहुन्छ Mister Khagendra Chudal sir. Please welcome on the stage.
Hello, नमस्ते। सबभन्दा पहिला धेरै धेरै धन्यवाद हाम्रो म्यामलाई, आजकी हाम्रो एमसीज्यूलाई। उहाँहरूले बोल्दै गर्दाखेरि केही त्रुटिहरू भएको रहेछ भने, जान्नुहुन्न रहेछ या बुझ्नु भएको रहेनछ भनेर एक्सक्युज गरिदिनु होला। म यहाँलाई एउटा कुरा बताउँ। पहिलो कुरा त उहाँले एनजेएसएन स्कुलमा विगत केही समय टिचिङ गर्नुभएको थियो केही वर्ष अगाडि। हजुरहरूको साथी हो उहाँ, पहिलो कुरा। दोस्रो, उहाँ स्टेजमा लाइफमा फर्स्ट टाइम आज प्रेजेन्ट हुनुभएको थियो। यो स्टेजमा उहाँले फर्स्ट टाइम यति पर्फर्मेन्स गर्नु भनेको यो धेरै राम्रो कुरा हो भनेर बुझ्छु। त्यो कारणले गर्दा उहाँको लागि धन्यवादका स्वरूप एक जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। Me myself Mister Khagendra Chudal, Managing Director at Shri Antu Industries. एकदमै खुसी लागेको छ आज तपाईँहरूको साथमा। मसँग केही आइडियाहरू छन्, सेयर गर्न गइरहेको छु। समय चाहिँ धेरै लिँदिनँ किनभने अलरेडी ढिलो भइसक्नु भएको छ है। मेरो स्पिच योभन्दा पहिला कतिजनाले सुन्नुभएको थियो? प्लिज हात उठाइदिनुहोस् न। ओके, ठिक छ। जसले सुन्नुभएको थियो उहाँले मलाई बुझ्नुभएको छ, जसले सुन्नुभएको थिएन आज मौका पाउनुभयो, यहाँहरूको लागि हार्दिक बधाई छ। यसै गरेर फर्स्ट अफ अल मैले मेरो इच्छा र मेरो चाहना थोरै म यहाँहरूलाई बताउँछु, त्यसपछि मेरो सेसनलाई सुरु गर्छु। मेरो इच्छा र चाहना के हो भने पहिला मलाई लाग्थ्यो म गलत देशमा जन्मेँ, गलत फ्यामिलीमा जन्मेँ, गलत टाइममा जन्मेँ, गलत इन्भाइरोमेन्टमा जन्मेँ, म कालो छु, म राम्रो छैन, म गुड गेटअप हुन सकिनँ, ह्यान्डसम हुन सकिनँ भनेर म आफैले आफैलाई चाहिँ नेगेटिभ फिल गर्थेँ होइन। तर जब बुझेँ, अघि सरले भन्नुभयो जस्तो बेलुन उड्ने चाहिँ त्यो कालो र रातो रङले नभएर त्यो भित्रको हावाले उड्ने भएको हुनाले यो बाहिरको बनावट त हाम्रो साधन मात्रै रहेछ। जब मैले यो कुरा बुझेँ त्यसपछि मैले जीवनमा चेन्जेस पाएँ र चेन्जेस पाउनुको पहिलो मेरो मार्गनिर्देशक मिस्टर टुक बहादुर राणा टुक सर हुनुहुन्छ। उहाँको स्पिचका कारणले गर्दा यस्तै गरेर थुप्रै लिडरहरूको मैले स्पिचलाई बुझेर मनले बुझ्दाखेरि चाहिँ बुझिसकेपछि चाहिँ मेरो जीवनमा चेन्जेस आएको हो, जो तपाईँहरू आज यहाँ हुनु। एक्चुली के हो भनेदेखि हामी यो राष्ट्रमा जन्म्यौँ, यो देशमा जन्म्यौँ, हाम्रो एउटा जिम्मेवारी बन्छ यो देशको लागि हामीले केही गर्नुपर्छ भनेर। अहिले त हामी मेरो आफ्नो लागि केही गर्नुपर्छ भनेर बुझ्दैछौँ। म पनि यसरी नै बुझ्ने गर्थेँ, मेरो लागि मेरो जय हुनुपर्छ, मैले इन्कम गर्नुपर्छ, मेरो लाइफ सेट हुनुपर्छ भन्ने बुझ्थेँ मैले पनि, जुन अहिले मलाई लाग्छ हजुरहरूले बुझ्दै हुनुहुन्छ। अझ अलिकति राम्रो बुझ्नेहरूले के सोच्दैछौँ भने मेरो फ्यामिली राम्रो हुनुपर्छ, मेरो बच्चा सेफ हुनुपर्छ, मेरो इन्कम बढ्नुपर्छ भनेर बुझ्दैछौँ। तर म के बुझ्छु भने यो देशमा म जन्मिएर हुर्किएको नाताले यो देशको लागि मैले केही न केही त दिनुपर्छ, यत्तिकै त मैले जान हुँदैन। त्यो कारणले गर्दा जबसम्म व्यक्ति बेटर हुँदैन तबसम्म समाज बेटर हुँदैन, जबसम्म समाज बेटर हुँदैन तबसम्म राष्ट्र बेटर हुँदैन, my dear friend. त्यो कारणले गर्दा मेरो बुझाइ के हो, अस्ति योभन्दा अगाडिको सेसनमा एउटा बेलुन फाइटिङ प्रोग्राम थियो होइन, त्यसमा यहाँ दुर्घटना पनि भएको थियो, एक दुईजना लड्नु पनि भएको थियो। मैले के भनेको थिएँ भने 7जना हुनुहुन्थ्यो सायद जो नयाँ नियुक्ति पाउनु भएको थियो होइन, उहाँहरूलाई मैले एउटा एउटा बेलुन दिएको थिएँ र भनेको के थिएँ मैले भने तपाईँ मध्ये सबैभन्दा अन्तिमसम्म जसको बेलुन रहन्छ त्यो चाहिँ विनर हुन्छ भनेको थिएँ। यति मात्रै थियो कुरा र एक मिनट मात्रै टाइम थियो, एक मिनट मात्रै टाइम छ भनेको थिएँ। उहाँले के गर्नुभयो भन्दाखेरि उहाँले यसले उसले उसको बेलुन फुटाउन थाल्नुभयो, उहाँले अर्कोको बेलुन फुटाउन थाल्नुभयो, उहाँले अर्कोको बेलुन फुटाउन थाल्नुभयो, अन्तिममा उहाँहरू पनि लड्नुभयो अनि बेलुन पनि फुट्यो होइन।
अब किन त्यसो गर्नुभयो त्यसको मैले बताएको थिएँ, जो उहाँलाई विनर पनि हुनु भएन उहाँ त्यसपछि, होइन? यस्तो अरूको कुभलो चाहने मान्छे कहिले विनर होला त? हुँदैन नि, होइन? हामीले प्राइज पनि दिएनौँ है त्यो दिन, त्यस्तो प्राइज हुँदैन। अनि किन त्यसो भएको थियो भन्दाखेरि उहाँलाई बच्चैदेखि सिकाइएकै त्यही थियो, त्यो उहाँहरूको प्रब्लम होइन। श्रीअन्तु टिम र बाहिरको टिममा फरक यही हो, यही फरक मैले बताउन खोजेँ। उहाँहरूलाई बच्चैदेखि यही सिकाइएको थियो कि जित्नको लागि कसैलाई हराउन पर्छ, फर्स्ट हुनलाई कसैलाई लडाउन पर्छ, रेस जित्नको लागि कसैलाई हराउनु पर्छ, यदि ऊ हारेन भने तिमीले जित्न सक्दैनौ भन्ने चाहिँ हामीलाई बच्चैदेखि बुवा मम्मीले पनि सिकाउनु भयो, टिचरले पनि सिकाउनु भयो, अनि उहाँहरूले जे सिकाउनु भएको थियो हामीले त्यही सिक्यौँ, अनि अर्काको बेलुन फुटायौँ, हामी पनि लड्यौँ। My dear friend, आज त्यस्तो जमाना छैन। जब तपाईँले अरूको कुभलो जिताउनुहुन्छ भने तपाईँको भलो हुनेवाला छैन। Is that clear? तपाईँ यसलाई क्लियर बुझ्नुहोस्। थियो होला कुनै समयमा, बलको जमाना थियो होला त्यति बेला, आजको जमानामा त्यो छैन। त्यो कारणले गर्दा म के चाहन्छु भने तपाईँ हामी सबै बेटरभन्दा बेटर हुनुपर्छ, तपाईँ हामी सबैजना बेटरभन्दा बेटर हुनुपर्छ। सफल हुनको लागि पहिला असल हुनुपर्छ my dear friend, होइन? तपाईँको लागि मैले थोरै सोचेको छु, त्यो के हो भने मलाई के लाग्छ भने मेरो माइन्डमा के चल्दैछ भने तपाईँले एउटा स्कुलमा जुन क्लास लिँदै हुनुहुन्छ नि, लाग्छ त्यही क्लास हजारौँ स्कुलमा एकसाथ हुन सक्छ जस्तो मलाई लाग्दैछ my dear friend. हेर्नुहोस् है, कसरी हुन्छ म जान्दिनँ, हुनसक्छ जस्तो मलाई लाग्दैछ। एउटा क्लासलाई एटेन्ड गर्दै हुनुहुन्छ नि, लाग्छ त्यही क्लासमा हजारौँवटा स्कुलको क्लासहरूलाई एटेन्ड हुन सक्छ होला जस्तो मलाई लाग्दैछ। मलाई लाग्दैछ, तपाईँ यसलाई सोच्नु होला कसरी हुन सक्ला भनेर, होइन? त्यस्तै गरेर तपाईँले आफ्नो भोलि पढाउने जुन कोर्स छ त्यसलाई अगाडि नै युट्युबमा तपाईँले आफूले एउटा भिडियो बनाएर अपलोड गरेर आफ्नो बच्चाहरूलाई पठाउनु भयो भने त्यो बच्चालाई उसको प्यारेन्ट्ससँग तपाईँले काउन्सिलिङ गर्नुभयो र त्यो भिडियो स्कुलमा आउनुभन्दा अघिल्लो दिन यदि उसले हेरेर आयो भने तपाईँलाई पढाउन सजिलो हुन्छ जस्तो मलाई लाग्दैछ। हुन्छ कि हुँदैन थाहा छैन, तर मलाई लाग्दैछ, मलाई यस्तै यस्तै लागिरहन्छ my dear friend. मेरो जिन्दगीको अचम्मै त्यो कारणले गर्दा मलाई बताइँदैन भन्नुहुन्छ। यही हो, मैले जुन तपाईँलाई मेरो मन्त्र बताइदिएँ, मलाई लाग्छ, मलाई जहिले पनि पोसिबिलिटी लाग्छ, म जहिले पनि सम्भावना देख्छु, जहाँ पनि, जहाँ पनि म सम्भावना देख्छु, होइन? त्यो कारणले गर्दा my dear friend, तपाईँ सोच्नुपर्छ र तपाईँले काम नै मेरो संसारको सबैभन्दा ठुलो चिज हो भनेर गर्नुपर्छ र हरेक दिन हरेक दिन आफूले आफूलाई मोटिभेट गर्ने हो, आफूले आफूलाई पर्फेक्ट बनाउने हो, होइन? पर्फेक्ट बनाउनको लागि अघि जति पनि आज स्टेजमा टुकबहादुर सर र म बाहेक अनि तोया सर बाहेक जति पनि तपाईँले स्टेजमा देख्नुभयो, एकजना प्रोफेसनल डान्सर हुनुहुन्थ्यो झापाबाट आउनुभएको, उहाँ बाहेक जति पनि आज देख्नुभयो स्टेजमा, उहाँहरू सबै पहिलोपटक स्टेजलाई प्रयोग गर्दै हुनुहुन्थ्यो, पहिलोपटक स्टेजलाई प्रयोग गर्दै हुनुहुन्थ्यो, होइन? त्यस्तोमा त्रुटि हुनसक्छ। प्रोफेसनल मान्छेले बोल्ने तरिका र भर्खरै आएको मान्छेले बोल्ने तरिका फरक हुनसक्छ। मेरो टार्गेट के हो भन्दा, मेरो एम भिजन के हो भने तपाईँ सबैलाई मैले स्पिकर बनाउने हो, तपाईँ सबैलाई मैले लिडर बनाउने हो, तपाईँ सबैलाई मैले ट्रेनर बनाउने हो। My dear friend, trainer बन्नुहोस्, त्यसपछि आफ्नो दुनियाँ चलाउनुहोस्, त्यसमा कुनै प्रब्लम भएन। तपाईँ आफ्नो दुनियाँ चलाउनुहुन्छ, नयाँ ट्रेनर बन्ने मान्छेहरू फेरि पनि आउनेछन्, जेनेरेसन त हो नि, यसमा कुनै प्रब्लम छैन। ओके, ठिक छ। ओके, यति भन्दै म थोरै पानी पिउँ। आजको सेसनलाई म स्टार्ट गर्न चाहन्छु। यो पिक्चरलाई हेरौँ एकपटक हामी। मेरो आवाज कस्तो सुनिरहेछ? पछाडि कस्तो सुनिरहेछ? झर्को झर्को लागेको छ कि छैन? कि सुनौ सुनौ लाग्दैछ कि हिनौ हिनौ लाग्दैछ? सुनौ सुनौ अनि बुझौँ बुझौँ लाग्दैछ कि हे यो छोड्दै हिनौ हिनौ लाग्दैछ? एकछिन नहिँड्नु होला। यति आइहाल्नुभयो तपाईँ सबैजना, जो मेरो टिम हो, श्रीअन्तुको जो टिम हो, उहाँहरू त मेरो फ्यामिली हो नै, तपाईँ पनि मेरो दिदीको टिम भएको हुनाले तपाईँ सबै मेरो चाहिँ चेलीबेटी हो है। चेलीबेटीको लागि स्पेसल खानेकुराको मैले बन्दोबस्त गरेको छु र यो खाएर जानुपर्छ, मिठो मसिनो भनिदिनुपर्छ मलाई। अनि त्यसपछि प्रोग्राममा के के बोरिङ भयो, के के मन परेन, त्यो पछि कमेन्ट गर्नुपर्छ। ओके, स्टार्ट गरौँ। ओके, यहाँ भन्नुहोस् त, यो घोडाले मान्छेलाई चलाउँदैछ कि मान्छेले घोडालाई चलाउँदैछ? घोडाले मान्छेलाई चलाउँदैछ भन्ने विषयमा हात उठाउनुहोस् त, कतिजना हुनुहुन्छ घोडाले मान्छेलाई चलाउँदैछ? ओके ओके ओके, मान्छेले घोडालाई चलाउँदैछ भनेर हात उठाउनुहोस् त। ओके, लगभग 20% को हात उठेन, उहाँले बुझ्नु भएन कि म फेरि पनि भनौँ, घोडाले मान्छेलाई चलाउँदैछ कि मान्छेले घोडालाई चलाउँदैछ भनेर भनेको हो। ओके, त्यसो भए हामी घोडा चलाउँ न त, हुन्छ? घोडा चलाउँ न त है। उठाउँ त सबैजना, उठाउँ त, उठाउँ त है, उठाउँ उठाउँ, सबैजना उठाउँ। बस्दा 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 बोरिङ भइरहेको छ अघिदेखि, होइन? ओके, अब मान्नुहोस्, हात फ्री गर्नु होला, सामानहरू सबै चेयरमा राख्नुहोस्, कता राख्नुहोस्, फ्री हुनुहोस् है त। ओके, अब हामी के गर्दैछौँ, घोडा चलाउँदैछौँ हामी, घोडामा बस्यौँ, यसो गर्नुहोस्, हात यसो गर्नुहोस्, यसरी यसरी है त, टुकुर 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 टुकुर, आवाज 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 छ, टुकुर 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 टुकुर, अलि अगाडि खाल्टो आयो, ठिक छ। मैले के भने घोडालाई जम्प, घोडाले के गर्यो? जम्प। ओके, फेरि फेरि टुकुर टुकुर टुकुर, कमान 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 लाउडली, टुकुर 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 टुकुर, अगाडि खाल्टो आयो, मैले के भने घोडालाई जम्प, घोडाले के गर्यो? जम्प। ओके, फेरि कमान, टुकुर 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 टुकुर, अगाडि खाल्टो आयो, ठिक छ, घोडाले के गर्यो? जम्प। ओके, अब भन्नुहोस्, अहिले लास्टमा घोडाले मान्छेलाई चलायो कि मान्छेले घोडालाई चलायो? राइट, बस्नुहोस्, thank you very much. यसको रिजन के थियो भन्दाखेरि तपाईँ अहिले बिहानदेखि यो 10 घन्टाको सेसनमा हुनुहुन्छ, यहाँ केही पोजिटिभ भाइब्रेसनहरू तपाईँको माइन्डभित्र इनपुट भएको छ my dear friend. यहाँ केही पोजिटिभ भाइब्रेसनहरू तपाईँको माइन्डमा इनपुट भएको छ। अब तपाईँ के गर्नुहुन्छ? बाहिर जानुहुन्छ, बाहिर के भेट्नुहुन्छ? नेगेटिभ भाइब्रेसन मान्छेहरू भेट्नुहुन्छ, ठिक छ। नेगेटिभ भाइब्रेसनको मान्छेहरू बाहिर तपाईँले भेट्नुहुन्छ। अब त्यो नेगेटिभ भाइब्रेसनको मान्छेसँग जब तपाईँले कुरा गर्न थाल्नुहुन्छ, तपाईँलाई के हुन्छ? त्यो नेगेटिभ भाइब्रेसन पस्न थाल्छ। जसरी एकैछिन अगाडि मान्छेले घोडा चलाउँदै थियो होइन, अनि एकैछिनपछि के गर्यो? घोडाले मान्छेलाई चलायो। हामीले भनेको हो नि, हजुरहरूले भन्नुभएको हो नि होइन। ओके, त्यो कारणले गर्दा यस्तो नेगेटिभ भाइब्रेसनहरू आउने मान्छेहरू जो हुनुहुन्छ हो, उहाँहरूको सुन्न चाहिँ सुनिदिनुहोस्, तर के गर्नुहोस्, त्यसलाई चाहिँ छोडिदिनुहोस्। नेगेटिभ भाइब्रेसन आयो, अब तपाईँ यहाँबाट बाहिर जानुहुन्छ, नेगेटिभ भाइब्रेसन आयो, मैले भन्दै थिएँ म्यामलाई यसले तपाईँलाई नोक्सान गर्नेवाला छ, तपाईँ नलिनु होला भन्दै थिएँ होइन, तर म्यामले के गर्नुभयो, यसलाई लिइदिनु भयो। लिइदिएपछि के भयो, अब यसले त भाइब्रेट गर्ने भयो, आफ्नो काम त गर्ने भयो यसले होइन। अब उहाँलाई ती कुराहरूले त्यो नेगेटिभ भाइब्रेसनले असर त गर्ने भयो। यसमा के छ भने यदि कुनै व्यक्तिले तपाईँलाई मन नपरेको चिज दिन चाहन्छ भने र दिन्छ भने होइन, दिन त उसले पाउँछ नि, दिन त उसले पाउँछ नि। कुनै मान्छेले तपाईँलाई कुनै रङ वर्ड बोल्न पाउँछ नि, तपाईँलाई रिस उठ्ने कुरा गर्न पाउँछ नि, मेरो कुनै मार्केटरलाई म लिन्न भन्न पाउँछ नि कसैले? पाउँदैन र? पाउँछ नि, त्यो त उसको स्वतन्त्रता हो नि त। कुनै मान्छेले कुनै गलत चिज तपाईँलाई दिन पाउँछ उसले, तर लिने नलिने तपाईँको स्वइच्छा हो, यसमा डिपेन्ड गर्छ होइन। That means के भयो भन्दा उहाँले भन्नुहुन्छ, तपाईँ सुनिदिनुहोस् र त्यसलाई के गर्नुहोस्, त्यहीँ छोडिदिनुहोस्। म्यामले यो नसमाउनु भएको भए जबरजस्ती मैले गर्न सक्थेँ र? नो, होइन। हो, यही एउटा राइट फर्मुला हो। जब जब तपाईँको जीवनमा समस्याहरू आउँछन्, जब जब तपाईँलाई कसैले डिमोटिभेट गर्छ, जब जब तपाईँलाई कसैले अपहेलना गरेर बोल्छ, बुझ्नुहोस् कि उसले जानेको यति नै रहेछ, उसले जानेको नै यति नै रहेछ। ओके, त्यस्तै गरेर यो लाइट नेक्स्ट सेसनमा लैजान्छु म यहाँलाई। धनी मानिस किन धनी हुन्छ, गरिब मानिस किन गरिब हुन्छ? सुन्नुहोस् त, धनी मानिस किन धनी हुन्छ, गरिब मानिस किन गरिब हुन्छ? तपाईँ कस्तो फ्यामिलीबाट जन्मिनुभयो, कुन समयमा जन्मिनुभयो, होचो हुनुहुन्छ कि अग्लो हुनुहुन्छ, कालो हुनुहुन्छ कि गोरो हुनुहुन्छ, सानो हुनुहुन्छ कि ठुलो हुनुहुन्छ, दुब्लो हुनुहुन्छ कि मोटो हुनुहुन्छ, यसले तपाईँको लाइफलाई कुनै म्याटर गर्दैन होइन। यसले तपाईँको लाइफलाई कुनै म्याटर गर्दैन। म्याटर गर्छ के भने तपाईँले के सोच्नुहुन्छ, के विचारमा आउँछ, कस्तो विचार तपाईँ लिनुहुन्छ र आफूभन्दा अगाडिको व्यक्तिको भलो चाहनुहुन्छ कि कुभलो चाहनुहुन्छ, यसले चाहिँ म्याटर गर्छ। My dear friend, आजको डेटबाट एउटा कुरा त तपाईँले यहाँबाट लिएर जानुपर्छ, जबरजस्ती लिएर जानुपर्छ। आजदेखि उपरान्त कसैको बारेमा हामी कसैले नेगेटिभ कुरा गर्ने छैनौँ। एग्री? ताली बजाउनुहोस् त। ओके, र नेगेटिभ कुरा पनि गर्ने छैनौँ, नेगेटिभ सोच पनि राख्ने छैनौँ, नेगेटिभ व्यवहार पनि गर्ने छैनौँ। जति पनि गर्नेछौँ जय होस् भलो होस् सबैको जय होस् भनेर हामी व्यवहार गर्नेछौँ। ओके, एग्री हुनुहुन्छ? ओके, मन्दिरमा गएर भगवान्सँग प्रार्थना गर्दा पनि मेरो जय होस् नभन्नुहोस् my dear friend, यो धरतीका सबै प्राणीको जय होस् भनिदिनुहोस्। हेर्नुहोस् त, तपाईँ पनि परिहाल्नुभयो नि त्यहाँ, होइन र? तपाईँ पनि परिहाल्नुभयो त के जानेवाला छ? के जानेवाला छैन नि, सबैको जय होस्। ओके, टिम फुटेको कहिले पनि राम्रो होइन, टिम जुटेको राम्रो हो, इन्डस्ट्रिज ठुलो भएको राम्रो हो, साँघुरो भएको राम्रो होइन, होइन? आफ्नो आफ्नो टिमले चाहिँ इन्कम एकदमै ज्यादा गरेको राम्रो हो, त्यो इन्कम घटेको राम्रो होइन। श्रीअन्तुमा कहिले पनि इन्कम घट्दैन, जहिले पनि बढ्छ, होइन? तपाईँको पर्फर्मेन्समा भर पर्छ। श्रीअन्तुले यस्तो नयाँ नयाँ टेक्निक लिएर आउँछ कि यो टेक्निकबाट गर्दा अझै इन्कम बढ्न सक्छ भनेर एउटा प्रोग्राम गर्छ, अर्को पटकदेखि भोलिपल्टदेखि त्यसको रिजल्ट सुरु हुन्छ, होइन? त्यो कारणले गर्दा धनी मानिस किन धनी हुन्छन्, गरिब मानिस किन गरिब हुन्छन्, यसको आन्सर यही हो कि तपाईँको सोच र विचार, तपाईँको काम गराइ र तपाईँको हेराइको दृष्टिकोणमा डिपेन्ड गर्छ। धनी मानिस सधैँ धनी भइरहनु पर्ने, गरिब मानिस सबै गरिब भइरहनु पर्ने। यसपालिको स्लाइडहरू मैले केही स्कुलमा मिल्दोजुल्दो खालको बनाएको छु। 95% धन, 5% मानिससँग भएको रहेको छ, 5% धन 95% मानिसहरूसँग छ आजको डेटमा। My dear friend, जमाना कहाँबाट कहाँ पुग्यो। म यहाँलाई बताउँ, यो संसारमा यस्तो अचम्म भइसक्यो अहिले, अहिलेको जमाना यस्तो यस्तो चेन्जेस भयो यो बिचको 10 वर्षमा हेर्दा हेर्दै कुनै मान्छेसँग यति ठुलो, विश्वको सबैभन्दा ठुलो होटल, विश्वको सबैभन्दा ठुलो होटल जसको हो उसको आफ्नो एउटा पनि होटल, एउटा पनि बिल्डिङ छैन, एउटा पनि होटल छैन। ओयो भनेर नाम सुन्नु भएको छ? इन्डियाको 18 वर्षको केटाले स्टार्ट गरेको कन्सेप्ट हो यो। आजको डेटमा हाम्रो देशमा पनि, हाम्रो यहाँ भ्यालीमा पनि थुप्रै ठाउँमा ओयो होटल देखिन्छ। त्यसको कन्सेप्ट युट्युबमा हेरेर बुझ्नु होला, बेटर बुझ्नुहुन्छ। त्यस्तै गरेर हामीले प्रयोग गर्दै आएको अहिले पठाओ भनेर जुन मोटरसाइकल छ, यसलाई म के भन्छु भने नेपालको सबैभन्दा धेरै मोटरसाइकल, म्याम त हात उ गर्नुहोस्, यहाँ नाच्नुपर्छ है मित्र है। ओके, नेपालमा काठमाडौँमा सबैभन्दा धेरै मोटरसाइकल एउटा व्यक्तिसँग छ, तर उसको आफ्नो नाममा एउटा पनि छैन। को हो त्यो? पठाओ। हेर्नुहोस् त, हेर्नुहोस् त, अरूको साधनलाई प्रयोग गरेर टिम बनाउन सकिँदो रहेछ नि। उसले के गर्यो भने यताको आवश्यकतालाई बुझ्यो, यताको आवश्यकतालाई बुझ्यो, अनि दुइटालाई जोइन गराइदियो। My dear friend, होइन? आज हामी के गर्दैछौँ? आज हामी हाम्रो एउटा क्लाइन्टले अर्डर दिएन भनेर डिमोटिभेट हुँदैछौँ। आज एकजना प्यारेन्ट्स कम्प्लेन लिएर आउनुभयो भनेर डिमोटिभेट हुँदैछौँ। फलानाको प्यारेन्ट्स आएर लौ न अब के गर्ने, टिचरलाई हेर टेन्सन, होइन? त्यस्तो होइन, होइन? उहाँलाई हामीले कसरी चाहिँ म्यानेज गर्ने, उहाँलाई कसरी चाहिँ हामीले काउन्सिलिङ गर्ने भन्ने विषय हो, होइन? उहाँ आउनु त राम्रो कुरा हो नि। त्यो व्यक्ति चाहिँ तपाईँको स्कुलमा आउने हो, त्यो प्यारेन्ट्स चाहिँ तपाईँको स्कुलमा कम्प्लेन लिएर आउने हो, जसले तपाईँको र तपाईँको स्कुलको भलो चाहन्छ, my dear friend, होइन? तर हाम्रो बुझाइ, ताली बजाइदिनु, खोलेर बजाइदिनु, नो प्रब्लम, ताली बजाउनुलाई नो छुट छ, होइन? त्यो व्यक्ति चाहिँ कम्प्लेन लिएर आउँछ जसले स्कुलको भलो चाहन्छ। ऊ के चाहन्छ भने यो स्कुल सुध्रियोस्, यो स्कुलको मलाई माया छ, यो स्कुलमा मेरो बच्चा पढ्नुपर्छ, यो स्कुलको टिचर बेटर हुनुहुन्छ, तर यो स्कुलको इन्भाइरोमेन्ट सुध्रियोस् भनेर तपाईँलाई कम्प्लेन लिएर आउनुहुन्छ। अब त्यसलाई कसरी ट्याकल गर्ने, होइन? यो चाहिँ मेजर कुरा हो, होइन? तपाईँले गरेको काउन्सिलिङ उहाँ ह्याप्पी हुनुपर्छ, तपाईँले बुझाएको कुराले उहाँको चित्त बुझ्नुपर्छ, होइन? उहाँ मनमा नै खुसी हुनुपर्छ, उहाँ तपाईँसँग मनमा नै खुसी हुनुपर्छ, my dear friend. त्यसपछि के हुन्छ, त्यो प्रब्लम सधैँको लागि सल्भ हुन्छ। उहाँले गएर अर्कोलाई त्यही काउन्सिलिङ गरिदिनुहुन्छ, तपाईँको प्यारेन्ट्सले नै अर्को प्यारेन्ट्सलाई काउन्सिलिङ गरिदिनुहुन्छ, होइन? यहाँ श्री अन्तुमा जति पनि नयाँ टिम आउनुहुन्छ, उहाँहरू डिमोटिभेट भएको अवस्थामा यहाँको पुरानो टिमले मोटिभेट गर्ने गर्नुभएको छ। एम I right? म ठिक भन्दैछु? ठिक भन्दैछु म? जति पनि नयाँ टिम आउनुहुन्छ, हेर्नुहोस् ठ्याक्कै उल्टो छ, यहाँ उल्टो उल्टो गर्नुपर्छ, उल्टो उल्टो गर्नुपर्छ, अनि सबै कुरा मिल्छ। हेर्नुहोस् है, म बताउँछु आज है, सबै कुरा बताउँछु, सुन्ने हो। भोक लागेको छ भने धैर्य गरौँ है एकछिन है, छोडिदिउँ भोकलाई, खाएकै त हो नि, आजसम्म खाएकै हो, एक दिन नखाँदा के फरक पर्दैन। ओके, ठिक छ। के छ भन्दाखेरि तपाईँलाई देखेर तपाईँको अगाडि जो मान्छे हुनुहुन्छ उहाँ ह्याप्पी हुनुपर्छ, my dear friend. चारवटा कुरा थियो, सरले आज एउटा नयाँ कुरा थपिदिनु भयो, good getup, smiling face, melodious voice, eye contact, होइन? सुरुमा जो प्रेजेन्टेसन गर्दै हुनुहुन्थ्यो उहाँ पनि फर्स्ट टाइम गर्दै हुनुहुन्थ्यो। कतिपय त्यहाँ पढ्दाखेरि चाहिँ त्यो मिस्टेक भइरहेको थियो होला, 95लाई 25 पढ्दै हुनुहुन्थ्यो होला, या मानिसलाई के पढ्दै हुनुहुन्थ्यो होला, यस्तो थियो, त्यो हुन्छ। त्यो किन त्यस्तो पढ्नुभएको उहाँले? भोलि चाहिँ पर्फेक्ट पढ्नको लागि आज त्यस्तो पढ्नुभएको हो। हामी यसरी बुझ्छौँ, होइन? तपाईँले मलाई डिमोटिभेट गर्नुभयो या मलाई दुःख लाग्ने केही कुरा गर्नुभयो भने मैले के बुझ्छु भने कठै तपाईँलाई ट्रेनिङको जरुरत रहेछ। मनमा नै भन्दा त रिसाइहाल्नुहुन्छ तपाईँ, होइन? तपाईँलाई त बुझ्नु भएको रहेछ, कसले बुझाइदिएला नि दैव, उहाँलाई बुझाइदिए त राम्रो हुन्छ। हेर्नुहोस् त, होइन? एकपटक के भएछ भने एकजना ट्रेनरको हिँड्दा हिँड्दै माथिबाट चराले फोहोर गरिदिएछ कि, उहाँको यतापट्टि फोहोर लागेछ। कति तनाव भयो हेर्नुहोस् त, उहाँ त बिहेमा जाँदै हुनुहुँदो रहेछ, बिहेमा चाहिँ एटेन्ड गर्न जाँदै हुनुहुँदो रहेछ, चराले फोहोर गरिदिएछ। उहाँले के भन्नुभयो, के सोच्नु भएछ भने धन्न भैँसीलाई उड्ने बनाइदिएनछन् दैवले, होइन? धन्न भैँसीलाई उड्ने बनाइदिएनछन्, यदि भैँसी उड्ने भएको भए आज मेरो के गति हुन्थ्यो? Thanks God, होइन? हरेक दुर्घटना र हरेक समस्यालाई हामीले पोजिटिभली रूपमा तपाईँले लिनै पर्छ, my dear friend, लिनै पर्छ, अन्यथा यहाँ उपाय छैन। यहाँ के छ भने 95% धन 5% मानिससँग छ र 5% धन चाहिँ 95% मानिससँग छ। फरक यही हो, 95 र 5%को यो उल्टापल्टा हो साथी, होइन? My dear friend, यही 95% र 5%को उल्टापल्टा हो। तपाईँको पर्फर्मेन्स कस्तो छ यसमै डिपेन्ड गर्छ। तपाईँ 5%मा, तपाईँसँग 95% धन छ कि 5% धन छ, तपाईँमै डिपेन्ड गर्छ। 95% धन चाहिँ 5% मानिससँग छ, होइन? होइन? अनि 5% धन चाहिँ 95% मानिससँग छ। हेर्नुहोस् त, गरिब मान्छे कति धेरै गरिब छन्। त्यो गरिब भएको त्यसको अनुहारले होइन नि, त्यसको जन्मसिद्ध होइन नि। तपाईँ गरिब परिवारमा जन्मिनुभयो, यो तपाईँको प्रब्लम होइन, तर तपाईँले आफ्नो फ्यामिलीलाई गरिब बनाएर मर्नुभयो, यो तपाईँको प्रब्लम हो, my dear friend.
किनभने कुनै पनि मानिस आफ्नो इच्छाले यो फ्यामिलीबाट आउँछु, त्यो फ्यामिलीबाट आउँछु भनेर प्लानिङ गरेर आउँदैन। तर ऊ जब आउँछ उसले कस्तो कर्म गर्छ यसमा डिपेन्ड गर्छ। तपाईँको भाग्यमा केही पनि हुँदैन, तपाईँले के कर्म गर्नुहुन्छ त्यही तपाईँको भाग्य बन्छ। My dear friend, तपाईँले कतै देख्नुभएको छ र मकै छरेर धान उम्रिएको देख्नुभएको छ र? कसैलाई तपाईँले नमस्ते सर भन्दाखेरि त्यो रिसाउँछ र? त्यसले पनि नमस्ते भन्छ होला नि। कसैलाई तपाईँ के छ तेरो खबर भन्दा तेरो चाहिँ के छ नि भन्छ होला नि, होइन? यहाँ के भयो भने मकै छर्नुभयो मकै उम्रियो, यता धान छर्नुभयो धान उम्रियो। तपाईँ जे दिनुहुन्छ त्यही रिटर्न पाउनुहुन्छ। My dear friend, funda clear छ, एकदम सजिलो छ यो बुझ्नलाई। म एकदम बुझ्ने भाषामा बताउँछु तपाईँलाई। यहाँ के छ प्रब्लम भने 95% धन चाहिँ 5% मानिससँग हुनुको कारण के छ भने सबभन्दा ठुलो प्रब्लम छ म गर्न सक्दिनँ, मबाट यो हुन। तपाईँ मर्नुभन्दा पहिले मरिसक्नुभयो my dear friend, सक्नुहुन्थ्यो होला ट्राई गरेको भए, होइन? यसपालिको हाम्रो लाँकुरी भन्ज्याङको ट्रेनिङमा ट्रेनरले हाम्रो एकजना सरलाई स्टेजमा लिएर आएर सोध्नु भएको थियो, कहाँ हुनुहुन्छ यहाँ सुजन सर, कहाँ हुनुहुन्छ? ओके, उहाँ हात उठाउनु भयो। उहाँलाई स्टेजमा बोलाएर सोध्नु भएको थियो, तपाईँ कतिपटक पुसअप गर्न सक्नुहुन्छ सर भनेर सोध्नु भएको थियो, होइन? सुजन सर कतिपटक भन्नुभएको थियो तपाईँले? 10 पटक भन्नुभएको थियो। ओके, तर उहाँले के भन्नुभएको थियो, होइन तपाईँले योभन्दा ज्यादा गर्न सक्नुहुन्छ भन्नुभएको थियो। अन्तिममा गर्दा गर्दै कति कति पुसअप गर्नुभयो सर? 26 पुसअप गर्नुभयो my dear friend, होइन? यहाँ तपाईँको अगाडि हुनुहुन्छ। उहाँलाई लागेको थियो म 10-12 पटक 15 पटक गर्न सक्छु भनेर, तर उहाँले 26 पटक गर्नुभयो। यही प्रब्लम हो, म गर्न सक्दिनँ, मबाट हुन सक्दैन भनेर, होइन? हामी पहिला नै हामी आफूलाई सिलिन्डर गरिदिन्छौँ, मबाट हुन सक्दैन। अर्को ठुलो मेजर प्रब्लम के छ भने, हाम्रो प्रब्लम के छ भने हामी सुन्दै सुन्दैनौँ। थाहा छ दैवले दुईवटा कान किन बनाइदिएको? ज्यादा सुन्नको लागि हो, एउटा मुख थोरै बोल्नको लागि हो, होइन? हामी ठिक उल्टो गर्छौँ, हामी बोल्न चाहिँ धेरै बोल्छौँ अनि सुन्न चाहिँ सुन्दैनौँ, होइन? टुक्सन हुनुहुन्छ, आजभन्दा लगभग 15 वर्ष अगाडि हाम्रो भेट भएको थियो। त्यो दिनदेखि मेरो लाइफले यसरी युटर्न लिएको हो। यता समस्या समस्यातिर गइरहेको थियो, अप्ठ्यारै अप्ठ्यारोतिर गइरहेको थियो, ठ्याक्कै यता राम्रो बाटो रहेछ, होइन? टुक सरसँग हात मिलाएपछि मेरो बाटो यता लागेको थियो। My dear friend, आजको डेटमा म यहाँहरूलाई बताउँ, एक दिन 10 घन्टा बोलेको उहाँले 1.5 लाख चार्ज गर्नुहुन्छ। My dear friend, Tuk sir यहीँ हुनुहुन्छ, होइन? त्यो कारणले गर्दा टुक सरलाई सर हजुरले एकछिन बस्नुपर्छ भनेको हो। इभन म बरु चार्ज नै गरौँला कि भएन, पे गरौँला, नो प्रब्लम, होइन? 1.5 लाख रुपियाँ उहाँले पे गर्नुहुन्छ, 10 घन्टा बोलेको। My dear friend, हामी छौँ बोल्छौँ यति धेरै सुन्दै सुन्दैन, पेको त कुरै छोडिदिनु न, होइन? हामी छौँ बोल्छौँ, बोल्नलाई सुन्दै सुन्दैनन्, पेका त कुरै छोडिदिनुहोस् न, होइन? त्यस्तै गरेर अघि भर्खरै भन्नुभयो 1 करोड चार्ज गर्नुहुन्छ अरे एकजना ट्रेनरले। उहाँ पनि मान्छे, हामी पनि मान्छे, उहाँको पनि एउटा नाक र दुईवटा कान, हाम्रो पनि त्यही छ, हार्डवेयर सबैको एउटै छ। प्रब्लम कहाँ रहेछ? बिल्कुल होइन, तपाईँको सोचमा, होइन? My dear friend, एउटा फन्डा एकदम क्लियर छ, हेर्नुहोस् है, मैले एकदमै राम्रो एकदमै भने, धेरै पटक भने, मैले पटक पटक भन्ने गर्छु, तपाईँले यदि कसैको कुभलो चाहनुहुन्छ या नराम्रो होस् भन्ने चाहनुहुन्छ, my dear friend, guarantee गरेर दिन्छु आजको डेटमा तपाईँको भलो कहिले हुनेवाला छैन, होइन? कति सक्नुहुन्छ त्यति सहयोग गर्नु, सक्नुहुन्न भने असहयोग नगरिदिनुहोस्, होइन? सक्नुहुन्छ सहयोग गर्नु, सहयोग नै जीवनको आधार हो। अब मान्छेहरू पैसा कमाउने, अब तपाईँलाई अहिले लाग्छ मेरो स्यालेरी इन्क्रिज भएन, कति सानो प्रब्लम छ, कति झिनो कुरा छ यो, होइन? कति झिनो कुरा छ। वर्ल्डमा यस्तै यस्ता मान्छेहरू छन् जसले इन्कमको 90% डोनेसन गर्छन्, 10% पनि ज्यादा हुन्छ उहाँहरूलाई। हेर्नुहोस् त, हामीले डोनेसन गऱ्यौँ जीवनमा? कहिले डोनेसन गऱ्यौँ? नो। आश्रमहरूमा कति बुवा आमाहरू हामीलाई कुरेर बस्नु भएको छ, आउलान् कि केही देलान् कि भनेर। जसका छोराछोरी भएर पनि भएनन्, छोराबुहारी भएर पनि भएनन्, ती व्यक्तिहरू जो धनाढ्य परिवारबाट हुनुहुन्छ, के हुँदो रहेछ पैसा? जो धनाढ्य परिवारबाट हुनुहुन्छ ती व्यक्तिहरू आज आश्रममा कति आमा बुवाहरू हुनुहुन्छ, हामीले डोनेसन गऱ्यौँ my dear friend? त्यो कारणले गर्दा म यहाँलाई आजबाट आग्रह गर्न चाहन्छु, तपाईँ दिने गर्नुहोस् my dear friend, तपाईँ दिने गर्नुहोस्। जबसम्म मैले दिइनँ मलाई कहिले पनि पुगेन, जबदेखि मैले दिन थालेँ मलाई सधैँ पुगिरह्यो। तपाईँ आफ्नो इन्कमको केही हिस्सा तपाईँले दिनुपर्छ, यो तपाईँलाई धरतीले सिकाएको कुरा हो। म तपाईँलाई बताउँ, हामीले धान रोप्नुभन्दा अगाडि के गर्छौँ? धानको बिउ छर्छौँ नि, होइन? धानको बिउ छरेपछि धान उम्रको बिउ हुन्छ, त्यसपछि अनि हामी त्यसलाई रोपेर पछि फल्छ, होइन? मानिलिनुहोस् हामीले बिउ नै छरेनौँ भने के हुन्छ, होइन? भन्छन् नि बुढा बुवा आमाहरू, हजुरबा हजुरआमाहरू, अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु, होइन? भनेको त्यही हो, डोनेसन गर्नुपर्छ भनेको यसले, होइन? हामीले जति इन्कम गर्छौँ त्यो इन्कमको 10% हामीले कम्पलसरी डोनेसन गर्नुपर्छ भनेको। डोनेसन गलत ठाउँमा हुनु हुँदैन, ठिक ठाउँमा हुनुपर्छ। My dear friend, तबसम्म यो कम्पनीले यस्तो तरक्की गरेको थिएन जबसम्म डोनेसन गरेन। तबदेखि यो कम्पनीले तरक्की गरेको। आज टुक सरले नै भन्नुभयो पहिलाको यो त श्री अन्त नै होइन रहेछ भनेर, होइन? तबदेखि यो यस्तो भएको जबदेखि हामीले डोनेसनको प्रोग्राम स्टार्ट गऱ्यौँ, वर्षको एकपटक हामीले वृद्ध आश्रममा डोनेसन गर्ने गरेको छौँ। My dear friend, त्यो मैले रेस्टुरेन्टमा गएर खाने पैसा म खर्च गर्दिनँ। मेरो म्याडमले कतै घुम्न जाउँ भन्दा हामी जाँदैनौँ या हामी यस्तो प्लानिङ नै गर्दैनौँ, होइन? हामी सामान्य खाना खान्छौँ, सामान्य जिन्दगी जिउँछौँ। हामीले हाइफाईको जिन्दगी जिउँदा पनि चल्थ्यो, तर हामी जिउँदैनौँ। त्यही खर्चलाई लगेर हामीले डोनेसन गर्छौँ। Is that clear? होइन? त्यो कारणले गर्दा जबसम्म तपाईँले दिनुहुन्न my dear friend, तपाईँले रिटर्न पाउनुहुन्न। यो एकदम ढुक्क हुनुहोस्, होइन? र तपाईँलाई कति स्यालेरी मैले पाएको छु या मेरो स्यालेरी कहिले इन्क्रिज होला नसोच्नुहोस्। म यस्तो एउटा काम गरौँ, यस्तो एउटा प्लानिङ ल्याउँ स्कुलमा, म यस्तो एउटा योजना ल्याउँ श्रीअन्तुमा कि सबैको इन्कम अहिलेभन्दा 50 गुणा 100 गुणा ज्यादा वृद्धि होस्। यस्तो खालको तपाईँले प्लानिङ गर्नुभयो भने, यस्तो खालको सोच राख्नुभयो भने तपाईँको माइन्डले त्यस्तै त्यस्तै कुराहरू लिएर आउँछ, तानेर लिएर आउँछ यसलाई। अनि तपाईँले त्यसलाई प्रेजेन्टेसन गर्नुभयो भनेदेखि अनि त्यसपछि तपाईँको टिम नै बिल्डअप हुने हो। तपाईँ आफ्नो स्यालेरी बढोस् त्यो होइन, तपाईँ सबैको जय होस् हुने खालको यस्तो खालको इन्भाइरोमेन्ट बनाउनुपर्छ my dear friend. म गर्न सक्दिनँ, मबाट हुन सक्दैन my dear friend, हुने तपाईँबाटै हो, तपाईँबाटै हुने हो, तपाईँले नै गर्न सक्ने हो, अरू कसैले गर्न सक्दैनन्। भर्खर जन्मेको बच्चाले गर्न सक्दैन, गर्ने तपाईँले नै हो। त्यो कारणले गर्दा नेक्स्ट स्लाइडमा लिएर जान्छु म यसलाई, चेन्ज गरिदिनु सर, होइन? कसरी गर्न सक्छु, गर्न सक्दिनँ होइन my dear friend, म गर्न सक्छु, बट कसरी गर्न सक्छु? कसरी भनेपछि उपायहरू आउन थाल्छन्। सक्दिनँ भनेपछि फुल स्टप लाग्छ, क्लियर भयो, सकियो त्यो, होइन? सक्दिनँ भनेपछि के हुन्छ? ठुलो आवाजले भन्नुहोस् त, सक्दिनँ भनेपछि के हुन्छ? फुल स्टप लाग्छ। कसरी गर्न सक्छु भनेपछि सम्भावनाहरू सुरु हुन्छन्, होइन? सम्भावनाहरू सुरु हुन्छन्। तपाईँ यदि कुनै समस्यालाई सल्भ गर्न सक्नुहुन्न भनेदेखि तपाईँ आफै समस्या हो my dear friend, होइन? यो सेन्टेन्सलाई रिपिट गर्छु म। यदि कुनै समस्यालाई तपाईँ सल्भ गर्न सक्नुहुन्न भने तपाईँ आफै समस्या हो my dear friend. हेर्नुहोस् त, त्यो कारणले गर्दा समस्या आउँछ, नो प्रब्लम। समस्या जब जब आउँछ तब तब तपाईँले सोच्नुपर्छ कि यसलाई म कसरी सुल्झाउँ। यो होइन कि बाफ्रे बाफ्रे अब के गर्ने, लौ न यसलाई फोन गर्ने, यार यस्तो भयो यार उस्तो भयो, त्यस्तो होइन। यसलाई अब मैले कसरी सल्भ गर्न सक्छु, होइन? यो सोच्ने हो, होइन? र टेन्सनका विषयहरू आउँछन्, यिनीहरूलाई के भन्ने हो भने समस्या आयो भने पनि म तपाईँलाई एउटा मेरो लाइफको एउटा घटना सुनाउँछु। मेरो बाबु, मेरो छोरा सिसम सर यहाँ हुनुहुन्छ, होइन? टुक सरले भन्नुभयो साह्रै असल हुनुहुन्छ भनेर, मलाई पनि त्यस्तै लाग्छ, उहाँ असल हुनुहुन्छ जस्तो मलाई पनि लाग्छ। उहाँलाई एकपटक के भयो भने म चियापत्ती बेच्नको लागि मार्केटमा गइरहेको थिएँ, म आफ्नो काममा थिएँ। ज्योति म्यामले मलाई कल गर्नुभयो, बाबुको एपेन्डिसाइट भएछ, पेट दुख्यो भन्छ, हस्पिटल लानु पऱ्यो, तपाईँ आउनु पऱ्यो भन्नुभयो, होइन? अनि मैले के भने भने बाबुलाई हस्पिटल लानलाई पैसा छ कि छैन भन्ने सोधेँ। छ भन्नुभयो उहाँले। त्यसो हो भने तपाईँ लानुहोस्। हेर्नुहोस्, मेरो लाइफको एउटा बच्चा, एउटा छोरा, मैले के भने उहाँलाई, त्यो पैसा यदि तपाईँसँग छैन भने म म्यानेज गर्छु, म हस्पिटल आउँछु, यदि तपाईँसँग पैसा छ भने लानुहोस् बाबुलाई भने मैले। म गइनँ, उहाँले हस्पिटल लानुभयो, ट्रिटमेन्ट गराउनु भयो, मैले मेरो काम सकेँ, मेरो सबै कुराहरू सकेँ, अफिसमा गएँ, मेरो हिसाब बुझाएँ, सबै काम सकेर त्यसपछि म हस्पिटल गएको थिएँ। My dear friend, तपाईँ एकपटक सोच्नुहोस् त, तपाईँको एउटा छोरा छ अनि तपाईँको म्याडमले कल गर्नुभयो, बाबुको लागि एपेन्डिसाइट भयो, के भयो भयो भनेर रुन थाल्नुभयो, तपाईँ त्यहाँ अडिनुहुन्छ होला र? तपाईँ त्यहाँ रोकिनुहुन्छ होला र? तुरुन्तै जानुहुन्छ नि तपाईँ त, म्याम मेरो त छोरा लौ न लौ न, म त हिँड्नु पऱ्यो, लौ न म्याम, होइन? हेर्नुहोस् त, तपाईँले केलाई प्रायोरिटी दिनुभयो? तपाईँले छोरालाई प्रायोरिटी दिनुभयो, होइन? तर मैले केलाई प्रायोरिटी दिएँ? मैले मेरो कामलाई प्रायोरिटी दिएँ। My dear friend, मेरो लाइफमा, मेरो जिन्दगीमा सबैभन्दा ठुलो मेरो काम हो, सबैभन्दा ठुलो मेरो काम हो र सबैभन्दा धेरै माया गर्ने मैले मलाई हो। खुलेर भन्छु म, जब कुनै मान्छेले आफैलाई माया गर्दैन, आफै नै केयर गर्दैन, अनि म तिमीलाई माया गर्छु भन्दैछ भने त्यसले झुटो बोल्दैछ, मनमा नै बुझ्नुहोस्। ऊ आफै ठिक छैन, उसले के तपाईँलाई माया गर्न सक्छ? आफ्नै माया गर्न सक्दैन उसले। My dear friend, कसरी गर्न सक्छु भनेपछि तपाईँको सकारात्मक सोच सुरु हुन्छ, त्यसको उपायहरू आउन थाल्छ, होइन? ठिक छ, सुनौ सुनौ लाग्दैछ कि हिनौ हिनौ लाग्दैछ? एकपटक आहा भनौँ त, फेरि एकपटक आहा। ओके, हो रहेछ, हो रहेछ, नत्र मैले क्विट गर्न लागेको थिएँ है। त्यस्तै गरेर के गरिब हुनु समस्या होइन, गरिबी सोच हुनु समस्या हो my dear friend, होइन? त्यस्तै गरेर सेसनलाई म अगाडि बढाउन चाहन्छु। के हाम्रो जिन्दगीमा विद्यालय महत्त्वपूर्ण छ? होइन? छ नि, होइन? हाम्रो जिन्दगीमा विद्यालय महत्त्वपूर्ण छ नि, होइन? ओके, त्यसो भने स्कुल किन जान्छौँ हामी? स्कुलले के दिन्छ? डिग्री दिन्छ नि, होइन? यदि स्कुलले डिग्री दिन्छ अनि डिग्रीले के दिन्छ? जब दिन्छ। अनि जबले के दिन्छ? पैसा दिन्छ, हो। यस्तो चाहिँ फेरि पैसामै आयो नि त कुरा त, होइन? हामी स्कुल महत्त्वपूर्ण छ भन्दैछौँ। स्कुल हामी किन जाने? डिग्री लिनको लागि। डिग्रीले के दिने भयो? जब दिने भयो। जबले के दिने भयो? पैसा दिने भयो।
त्यसो हो भने स्कुलमा सिधै पैसा कमाउने तरिका चाहिँ किन सिकाइँदैन त, होइन? त्यसो हो भने आखिर अन्तिममा त कुरा त पैसामा रहेछ नि त। स्कुलमा यस्तो कोर्स चाहिँ किन हुँदैन, डाइरेक्ट चाहिँ पैसा कमाउने तरिका किन सिकाइँदैन? किनभने यसको छुट्टै सिस्टमहरू होला, छुट्टै बाटोहरू होला, त्यो कारणले गर्दा यो सिस्टम होला my dear friend. तर म के भन्छु भने स्कुलबाट डाइरेक्ट मनी, ठिक छ, एग्री? स्कुलबाट डाइरेक्ट मनी इन्कम कसरी हुन्छ म यहाँलाई बताउँछु। यसको लागि तपाईँले एउटा कुरा बुझ्नुपर्छ, कस्टमर is always right, होइन? कस्टमर सधैँ राइट हुन्छ my dear friend. किन हुन्छ भने एउटै रिजन छ, ऊ पैसा पे गर्छ। कस्टमर के हुन्छ, पैसा पे गर्छ। कुनै एउटा जमाना थियो, त्यति बेला जे बेच्दा पनि बिक्थ्यो, जे लैजा भन्दा पनि लान्थ्यो कस्टमरले। आज त्यस्तो छैन, उसको चोइस अनुसारले उसले लिन्छ, होइन? र उसलाई तपाईँ आफू बिक्री हुन सक्नुपर्छ। पहिला पहिला तपाईँ आफू बिक्ने हो, त्यसपछि माल बिक्ने हो। बेटर र असल हुनुपर्छ भनेको रिजन पनि त्यही हो, होइन? गुड गेटअप किन चाहिन्छ तपाईँलाई? तपाईँ उसलाई राम्रो लाग्नु पऱ्यो नि त, त्यसपछि तपाईँ बिक्नुहुन्छ। जब तपाईँ बिक्नुहुन्छ अनि तपाईँको सामान बिक्ने भयो। जब तपाईँको सामान बिक्छ अनि के हुने भयो, तपाईँलाई पैसा आउने भयो। Customer is always right. मेरो प्रश्न यो होइन कि तपाईँसँग कति सम्पत्ति छ भनेर, my dear friend, यसलाई एकदम ध्यान दिएर बुझ्नु होला। मेरो प्रश्न यो होइन कि तपाईँसँग कति सम्पत्ति छ, मेरो प्रश्न तपाईँसँग यो हो कि जति हुन सक्थ्यो त्यति छ कि छैन भनेर मेरो क्वेसन हो। यो फरक छ, हेर्दा उस्तै उस्तै देखिन्छ। कति मान्छेहरूले मलाई के भन्नुहुन्छ भने तपाईँ त्यो शब्दलाई उल्टापुल्टा पार्नुहुन्छ भन्नुहुन्छ। एकदम क्लियर बताउँछु मैले। यो क्वेसन होइन कि तपाईँसँग कति सम्पत्ति छ, क्वेसन यो हो कि जति हुन सक्थ्यो त्यति छ कि छैन, जति तपाईँले गर्न सक्नुहुन्थ्यो त्यति गर्नुभयो कि गर्नु भएन, होइन? जति जहाँ तपाईँ पुग्नु सक्नुहुन्थ्यो त्यहाँ पुग्नुभयो कि पुग्नु भएन, यो मेरो क्वेसन हो। त्यस्तै गरेर गरिब मानिसहरूका पाँचवटा समस्या हुन्छन् my dear friend, पाँचवटा समस्याहरू हुन्छन्, म बताउँछु। यो समस्यालाई आज हल गर्नुपर्छ, यो समस्यालाई हल गर्नुपर्छ, हाम्रो इन्कम इन्क्रिज भइहाल्छ। कुल मिलाएर मैले इन्कमलाई इन्क्रिज गर्ने तरिका बताउँदैछु यहाँलाई। पाँचवटा गरिब मानिसहरूका समस्याहरू हुन्छन्। के हुन्छन् भन्दा उनीहरू आफू केही गर्दैनन् my dear friend, सुन्नुहोस् है, उनीहरू आफू केही गर्दैनन्, अरूले के गर्दैछ त्यसलाई हेर्छन्। आफू केही गर्दैनन्, अरूले के गर्दैछ त्यसलाई चियो चर्चो गर्छन्, त्यसलाई हेर्छन्। पहिलो समस्या हामीसँग छ कि छैन, तपाईँसँग छ कि छैन यो समस्या, या निकालेर फालिसक्नु भएको छ या अझै पनि छ? यदि छ भने यसलाई निकालेर फाल्नुपर्छ, छैन भने it's okay. त्यस्तै गरेर काम बिग्रँदा अरूलाई दोष लगाउने, काम बिग्रिँदा अरूलाई दोष लगाउने, फलानाको कारणले गर्दा कम्पनी त मैले राम्रो खोलेको, मलाई त मेरो सेल्सम्यानले खतम पार्यो नि, डुबायो नि, होइन? बिजनेस त राम्रै चलेको थियो, पार्टनर खराब पऱ्यो, सुन्नुभयो होला यो शब्दहरू, होइन? होइन, हुन त राम्रै हुन्थ्यो, त्यो फटा पऱ्यो, त्यसले यो गर्यो त्यो गर्यो, त्यो भएर बिग्रियो नि, होइन? दोष जति हामी के गर्छौँ, अरूलाई थुपार्छौँ। My dear friend, Shri अन्तुमा कहिले पनि कसैले पनि कसैलाई पनि दोष लगाएनौँ हामीले आजसम्म। पहिलो कुरा त कुनै सरबाट या कुनै म्याडमबाट मिसगाइड हुन्छ र कम्पनीलाई नोक्सान हुन्छ भने म के बुझ्छु भने मैले उहाँलाई बुझाउन भ्याएको रहेनछु भनेर बुझ्छु, मैले उहाँलाई यो कुरा बताउन भ्याएको रहेनछु भनेर बुझ्छु। उहाँले अर्डर राम्रोसँगले उहाँको अर्डर आउन सकेन भने मैले उहाँलाई सिकाउन सकेनछु भनेर बुझ्छु मैले। यो होइन कि उहाँले किन अर्डर ल्याउनु भएन, त्यो होइन। म कहिले पनि अर्डर ल्याउनुपर्छ भन्दिनँ, म जहिले पनि अर्डर यसरी आउँछ भन्छु my dear friend. त्यसको उपायहरू बताउँछु। पछाडिको रोमा बस्नुहुने सरहरूलाई थाहा छ जो पुरानो हुनुहुन्छ। र काम बिग्रिँदा अरूलाई दोष लगाउने, धुलो अनुहारमा लागेको छ तर ऊ ऐनालाई सफा गर्छ। My dear friend, सफा गर्नुपर्ने अनुहारलाई थियो, ऊ ऐनालाई सफा गर्छ। यो हाम्रो दोस्रो प्रब्लम हो। धनी हुन चाहन्छौँ हामी तर धनी व्यक्तिलाई घृणा गर्छौँ, होइन? धनी हुन चाहन्छौँ होइन, तर धनी मानिसलाई घृणा गर्छौँ। फलाना खुब पैसा छ भनेर खुब फुर्ती लगाउँछ। एउटा कारवालाले पानी पचाक्क छ्यापेर हिँड्यो, बच्चियालाई समाउनु पाएको भए हुन्थ्यो, होइन? तपाईँलाई कार चढ्न कसले रोकेको छ? तपाईँलाई कार चढ्न कसले रोकेको छ, होइन? तपाईँ चाहिँ धनी हुन चाहनुहुन्छ, कार चढ्न चाहनुहुन्छ, कार चढ्ने मान्छेले पानी छ्यापेको चाहिँ मन पर्दैन तपाईँलाई, छ्याप्छ त हो त, तपाईँ चढ्नुहोस् न, तपाईँ पनि छ्याप्नुहोस्, कसले रोकेको छ? हेर्नुहोस् त, होइन? ओके। त्यस्तै गरेर सिकी लिने इच्छा राख्दैनन्, होइन? सबै जानेको छु भन्छन्, सिकी लिने इच्छा राख्दैनन्। My dear friend, यस्तो प्रोग्रामहरू नेपालमा एकदमै कमै हुन्छ, खोज्दा पनि पाइँदैन, पैसा पे गर्छु भन्दा पनि पाइँदैन। सिकी लिने इच्छा हामी राख्दैनौँ अनि के भन्छौँ, सबै जानेको छौँ भन्छौँ। यस्तो प्रोग्राम एकदम गाह्रो हुन्छ कि बुझ्नलाई। त्यो भन्छ नि औषधि कस्तो तितो हुन्छ, नमिठो हुन्छ नि, होइन? मलाई त खानै मन लाग्दैन, मलाई त औषधि खानै मन लाग्दैन, म खाँदै नै खाँदिनँ। म्याडमले बडा कर गरेर खुवाउनुहुन्छ कहिलेकाहीँ खानु पऱ्यो भने, तर मलाई खानु पनि पर्दैन। किन खानु पर्दैन भने म सधैँ खुसी भइरहन्छु, सधैँ हाँसिरहन्छु, सधैँ मुस्कुराइरहन्छु। मेरो सरले गुड मर्निङ भन्नुभयो भने म आफै गुड मर्निङ सर भनिहाल्छु, मलाई टेन्सनै छैन। हेर्नुहोस् त, होइन? मान्छेहरू कसैले मलाई नमस्ते भन्छ कि भन्ने पर्खाइमा हुन्छन्, खगेन्द्र चुडाल फर्स्टमा नमस्ते सर भनेर जान्छ। हेर्नुहोस् त, ह्याप्पी मुड, होइन? कुनै प्रब्लम नै छैन, कुनै टेन्सन। मानौ यस्तो कि कस्तो खालको इन्सान यो। एकजनाले सोध्नुभयो मलाई, तपाईँ रिसाउनुहुन्न कहिले पनि, होइन?
सर हजुर सोध्नु भएको यहाँ हुनुहुन्छ, हाम्रो बेसी गाउँबाट सर हुनुहुन्छ, उहाँले सोध्नु भएको हजुरलाई रिस उठ्दैन? अनि मैले उहाँलाई आन्सर गरेको थिएँ, होइन? सायद उहाँ पनि त्यो आन्सरले सर पनि सेटिस्फाई हुनुभयो भन्ने बुझ्छु। सिकिलिने इच्छा राख्दैन तर अनि सबै जानेको छु भन्छ। My dear friend, यहाँ सबभन्दा ठुलो प्रब्लम के छ? म एउटा ठाउँ छ जसलाई हामी कम्फर्ट जोन भन्छौँ मैले, होइन? त्यो ठाउँले हामी सबैलाई के गरेको छ, तपाईँको हामीलाई चाहिँ एकदमै कमजोर बनाइदिएको छ, होइन? हामीलाई एकदमै एकदमै रोगी बनाइदिएको छ, एकदमै एकदमै सिकिस्त बनाइदिएको छ। My dear friend, हेर्नुहोस् है, आज म यो ठाउँ बताउँछु तपाईँलाई के रहेछ भनेर। यो ठाउँ जब तपाईँले आज बुझ्नुहुन्छ नि, जीवनमा तपाईँले धेरै कामहरू, धेरै प्रगति उन्नति गर्न सक्नुहुन्छ। कम्फर्ट जोन त्यो यस्तो ठाउँ हो जहाँ हामीलाई अल्छी बनाइदिएको छ, जहाँ हामीलाई चाहिँ यति यति अप्ठ्यारो बनाइदिएको छ, यति नेगेटिभिटी भरिदिएको छ, यस्तो बनाइदिएको छ, हामीलाई अपाहिज बनाइदिएको छ। हेर्नुहोस् है, हामीलाई त अङ्ग भङ्ग बनाइदिएको छ, हाम्रो त हरेक मुटु नै छिया छिया पारिदिएको छ। My dear friend, यस्तो चिज छ त्यसले त्यो ठाउँमा यसरी हामी जरा गाडेको छौँ हामीले कि हामी त त्यहाँबाट उठ्नै सकिरहेको छैनौँ। My dear friend, त्यो ठाउँ म बताउँछु यहाँलाई, म यहाँलाई सोध्छु, एरोप्लेन बनाइन्छ, एरोप्लेन बन्छ, होइन? एरोप्लेनको कम्फर्ट जोन कुन हो, होइन? सुरक्षित ठाउँ भन्न खोजेको हो त्यो। सुन्नुहोस् है, सुन्नुहोस् है, मैले यो सेसन सिद्धिसकेको छ, 2-3 मिनट मात्रै बाँकी छ, म यहाँलाई यो बताइहाल्छु। एरोप्लेनको सुरक्षित ठाउँ कुन हो? एयरपोर्टको पार्किङ हो नि, होइन? एरोप्लेनको सुरक्षित ठाउँ कुन हो? एयरपोर्टको पार्किङ हो नि, जहाँ उसलाई कुनै रिस्क छैन, होइन? त्यस्तै गरेर एउटा व्यक्तिको कारको लागि सुरक्षित ठाउँ कहाँ हो? उसको घरको पार्किङ हो नि, होइन? उसको घरको पार्किङ हो नि, त्यो उसको लागि सुरक्षित ठाउँ हो नि त। बाटोमा हिँड्दा त विभिन्न समस्याहरू छन् नि त्यसलाई। त्यस्तै गरेर मानिसको, तपाईँको र मेरो सुरक्षित ठाउँ कुन हो? म बताउँ यहाँलाई, हामी बेलुका गएर जुन बेडमा पल्टिन्छौँ नि, त्यो बेड हाम्रो सुरक्षित ठाउँ हो, त्यो हाम्रो कम्फर्ट जोन हो, होइन? तपाईँको चेयर कम्फर्टेबल छ यदि अफिसमा भने त्यो कम्फर्टेबल चेयर हटाउनुहोस्, त्यस्तो कम्फर्टेबल चेयरमा बस्नु हुँदैन। त्यो सजिलो खालको कम्फर्टेबल चेयरमा तपाईँ बस्नुभयो भने उठ्नै मन लाग्दैन तपाईँलाई, अनि काम कसरी गर्नुहुन्छ, होइन? हामी सबैको कम्फर्ट जोन भनेको जहाँ हामीलाई सजिलो लाग्छ नि, त्यो हाम्रो कम्फर्ट जोन हो। जहाँ तपाईँ रमाइरहनु भएको छ नि आजको डेटमा, अनि समस्यामा हुनुहुन्छ नि, त्यो तपाईँको कम्फर्ट जोन हो। तपाईँलाई टिचिङ, तपाईँलाई क्लास लिन मन लाग्दैन, तपाईँलाई चाहिँ नि के अरे यो भन्छ, होइन, क्लास नलिँदा तपाईँलाई आनन्द लाग्छ, या मानौ तपाईँ पिकनिक जान आनन्द लाग्छ, तपाईँलाई साथीसँग पार्टीमा गर्न जान आनन्द लाग्छ, तपाईँलाई मुभी हेर्न आनन्द लाग्छ, यो सबै तपाईँको कम्फर्ट जोन हो my dear friend. यो कम्फर्ट जोनमा तपाईँ बस्नुभयो भने तपाईँको जीवनमा जय हुनेवाला छैन। यसलाई आजै परास्त गर्नुपर्छ, आजै यसबाट उठिहाल्नुपर्छ। त्यो कारणले गर्दा हामी के भन्छौँ भने बेलुका ढिलो सुत्नुहोस्, बिहान चाँडै उठ्नुहोस् भनेको रिजन यो हो। त्यो कम्फर्ट जोन हो। त्यो बेडमा त यसो भुसुक्क निदाउने हो, निपुल त उठिहाल्ने हो। त्यहाँ बसिरह्यो भने त मोबाइल निकाल्यो अनि हेऱ्यो, दिनै बित्छ, उहाँ घडीले कता गइसक्यो, स्कुलमा लेट भइसक्यो, तर हामीलाई त्यो मतलब हुँदैन। My dear friend, comfort zone यो हाम्रो सबभन्दा ठुलो समस्या हो। त्यो कारणले गर्दा यसबाट बाहिर निक्लिनु हुन यहाँहरू सबैलाई मैले बताएँ, बाहिर निक्लिनु हुनेछ भनेर बुझेको छु। यति भन्दै आजको सेसन यहीँ अन्त्य भएको घोषणा, मेरो सेसन यहीँ अन्त्य भएको घोषणा गर्छु।